आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्ना छोराछोरीका लागि प्रार्थना गरिरहनुहोस्। जय मसीह। आज शनिबार मंसिर 15 गते नोभेम्बर 30 तारिक। आजको वचनको खण्ड हितोपदेश 22:6 पदबाट रहेको छ, जहाँ यसरी लेखिएको छ, बालकलाई ऊ हिँड्न पर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। उडन्त पुत्र अन्ततः घर फर्कियो र परिवारमा आफ्नो ठाउँमा पुनर्स्थापित गरियो। जब उसले सबै कुरा गुमायो र सुँगुर चराउनु पर्ने अवस्थामा पुग्यो, बाइबलले भन्दछ उसको चेत खुल्यो। यो तपाईले लूकाको पुस्तक 15 अध्यायको 17 पदमा पढ्न सक्नुहुनेछ। आफुले प्रेम गरेको कसैले दुःख भोगेको हेर्न गाह्रो हुन्छ, तर कहिलेकाहीँ तिनीहरू सुध्रनको लागि तलै पुग्नुपर्ने हुन्छ। उडन्ता पुत्रको उध्रने र टुट्ने बिन्दु नै उसको सुध्रने र उठ्ने बिन्दु बन्न पुग्यो। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले पाप गरेको छु। ध्यान दिनुहोस् कि उसका बाबु आफ्नो विद्रोही सन्तानप्रति असल अभिभावक थिए। यदि यसले तपाईलाई वर्णन गर्छ भने यहाँ तीनवटा असल सल्लाह छन्। पहिलो, आफैलाई दोष नदिनुहोस्। दोस्रो, आफ्नो शक्तिको स्थितिबाट आफ्ना छोराछोरीको कमजोरीको न्याय नगर्नुहोस्। तिनीहरूले देख्न सक्दैनन् किनकि तिनीहरू आत्मिक रूपमा दृष्टिविहीन र बेसमझका छन्, तर परमेश्वरले तिनीहरूको आँखा खोल्न सक्नुहुन्छ। येशूले भन्नुभयो, पिताले खिच्नु भएन भने कोही मकहाँ आउन सक्दैन। यो तपाईले यूहन्नाको पुस्तक 6 अध्यायको 44 पदमा पढ्न सक्नुहुनेछ। तपाई प्रार्थना गर्नुहोस् र खिच्ने काम परमेश्वरलाई दिनुहोस्। तेस्रो, आफ्नो हृदय र ढोका खुल्ला राख्नुहोस्। जब उडन्त पुत्र अन्ततः होसमा आयो, कहाँ जानुपर्छ भन्ने कुरा उसलाई थाहा थियो। उसलाई प्रेम गर्ने पिता कहाँ घर फर्कनु। तपाईले आफ्ना छोराछोरीलाई तिनीहरूको कार्यको नतिजाबाट बचाउन सक्नुहुन्न अनि सायद तपाईले तिनीहरूको पीडालाई पनि कम गर्न सक्नुहुन्न। तर यदि तपाईले प्रार्थना गर्नुहुन्छ, तपाईको हृदय र तपाईको ढोका खुला राख्नुहुन्छ भने परमेश्वरले तिनीहरूलाई फिर्ता ल्याउन सक्नुहुन्छ। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। त्यो एउटा यस्तो प्रतिज्ञा हो जसमा तपाई आज खडा हुन सक्नुहुन्छ। यसकारण तपाईका सन्तान बरालिएका छन् भने पनि निराश नहुनुहोस्, बरु तिनीहरूका लागि प्रार्थना गरिरहनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।